नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 4 महिना 18 गते अगस्त 3 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से बेयरिस माराबुजु क्यान्डल बनाउँदै रेड कार्पेट ओछ्याएर चाहिँ नेप्सेलाई स्वागत गरेको छ। 63.73 अङ्कले घट्दै 2858.90 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.18%ले चाहिँ आज नेप्से घटेर बन्द भएको छ। नेप्से आज 63.73 अङ्क घट्ने क्रममा सबै सब इन्डेक्स घटेर बन्द भएको छ। कुनै पनि सब इन्डेक्स तपाईँको बढे जस्तो देखिँदैन। म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने नेप्सेको म्याग्दीले चाहिँ आज सेल्स सिग्नल दिएको छ, यानि कि फर्स्ट सेल्स सिग्नल दिएको छ आज नेप्सेको म्याग्दीले। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको आरएसआई आज 81 53.20 बिन्दुमा आएर क्लोजिङ दिएको छ। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बेरिस माराबुजु क्यान्डल बनेको छ भने भोल्युम हेर्नुहुन्छ भने आज एभरेजभन्दा थोरै तल आएको छ, जुन 13 अर्ब 7 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ नेप्सेमा। र आज नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी, टप भोल्युममा परेको छ एसबिसिएफ म्युचुअल फन्ड र टप ट्रान्जेक्सनमा परेको छ आज new IPO Sanvi energy. Back to NEPSE. NEPSE लगाउँदै गर्दाखेरि नेप्से कम्प्लिटली बेयरिस माराबुजु क्यान्डल बनेको छ र नेप्से तपाईँको रिसेन्टली गएको बिहिबार चाहिँ यहीँबाट ब्याक हुने सम्भावना थियो, जुन 2917बाट थियो भने अब सेकेन्ड सम्भावना भएको जोनमा आइपुगेको छ, जुन 2856.88 रहेको छ। र यदि यहाँबाट पनि ब्याक भएन भने मैले हिजो अस्ति भने जस्तै यहाँ एउटा ग्याप अप हानेको जोन छ, यो जोनमा आएर ट्र्याप हुनसक्छ, जुन 2724देखि 2798 रहेको छ। र नेप्से अब ब्याक हुन्छ भने टार्गेट 3028.79 चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ। र नेप्से तपाईँले सानो टाइम फ्रेममा हेर्नुभयो भने नेप्सेले चाहिँ लोवर लो लगाइरहेछ। 1 आवरको चाहिँ क्यान्डल बल्ल आज ब्रेक गर्ने क्रममा आइपुग्यो, सायद ब्याक हुनसक्छ। 15 मिनट र 5 मिनटमा हेर्नुभयो भने पनि त्यही सिनेरियो छ। र नेप्से तपाईँको राम्रै अङ्कले घट्दै गर्दा अब प्राय कम्पनीहरू चाहिँ रिबाइङ जोनमा आइसके जस्तो देखिन्छ। तपाईँसँग क्यापिटल छ, तपाईँले माथि प्रफिट बुक गरेर भ्याउनु भएको छ भने तपाईँलाई चाहिँ गोल्डेन अपर्च्युनिटी हुनसक्छ अबको दिनमा। अब क्यास छैन तपाईँसँग, सबै लगानी भइसकेको छ भने चाहिँ सायद तनाव दिन सक्छ है। र मेरो साइडबाट हेर्ने हो भने नेप्से तपाईँको यहीँबाट पनि ब्याक हुने सम्भावना देख्छु म, जुन चाहिँ भोलिको दिनमा के हुन्छ हेर्न बाँकी रह्यो। यदि ब्याक भएन भने तल तपाईँको 2724देखि 2798को जोनमा ट्र्याप हुनसक्छ नेप्से अथवा घट्न सक्छ मेरो साइडबाट। र आज नेप्सेले यो इन्डिकेटर आरएसआई सबै चिजबाट नेगेटिभ भएको हुनाले सायद घट्ने सम्भावना पनि रह्यो, तर भोल्युम कम आएको हुनाले, क्यान्डल ठुलो भोल्युम सानो आएको हुनाले चाहिँ सायद ब्याक हुने सम्भावना चाहिँ रहन्छ मेरो साइडबाट। लागौँ अब सब इन्डेक्समा। सब इन्डेक्समा पहिलो रहेको छ ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको सेम सिनेरियो, सेम नेप्से जस्तै सेल सिग्नल दिइसकेको छ म्याग्दीबाट, आरएसआई पनि डाउन भइसकेको छ। ब्याक हुने जोन फर्स्ट 1456, second 1381, target 1576 development, sorry banking index. अर्को तपाईँको डेभलपमेन्ट तपाईँको 6004सम्म आउने सम्भावना रह्यो। माथि जान्छ भने 6660 पहिलो टार्गेट, तल आउँछ भने 5625। यसको पनि म्याग्दीबाट सेल सिग्नल दिन दिन लागेको छ। आरएसआई 58.97, भोल्युम कमाएको छ यसमा पनि। अर्को फाइनेन्स तपाईँको साइडवेज छ, यानि कि रिसेन्टली ट्र्यापिङ हुनुपर्ने जोनसम्म पनि आइसकेको छैन। फाइनेन्स तपाईँको प्रपर मोमेन्टम आउनलाई यही हाई ब्रेक गर्नु पर्यो। अब 2768 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 2999, तल आउँछ भने 2444 ब्रेक गर्नु भएन, 2558 पनि ब्रेक नगर्दा राम्रो, गरेछ भने 2444 चाहिँ ब्रेक गर्नु भएन। म्याग्दीबाट यसमा पनि सेल सिग्नल दियो, भोल्युम सोल्युम यसको पनि कमाएको छ, सबैको भोल्युम आज कमाएको छ नेप्से घट्ने क्रममा। अर्को रहेको छ तपाईँको hotel and tourism. Hotel and tourism पनि तपाईँको ऱ्यापिडली घटेको छ, यसमा पनि सबै चिजबाट सेल सिग्नल दिँदै गर्दा यो पनि अब रिसेन्ट लोसम्म आउन सक्ने देखियो, जुन चाहिँ 6833 पहिलो। यदि यो जोनमा रोकिएन भने यो जोनसम्म आउन सक्ने देखियो, यो चाहिँ जुन चाहिँ 6617देखि 6728 ब्याक हुन्छ भने पहिलो target 7554 hotel and tourism sub index. अर्को छ तपाईँको हाइड्रो पावर। हाइड्रो पावर पनि सेम केस, म्याग्दी आरएसआईबाट सेल सिग्नल दियो, भोल्युम तपाईँको यसमा पनि एभरेजभन्दा कम र ब्याक हुने जोन 3719 पहिलो, जाँदैन भने 3518 सेकेन्ड र टार्गेट 3996 पहिलो। इन्भेस्टमेन्ट पनि सेम सिनेरियो, सबै चिजबाट सेम बन्दै गर्दाखेरि आजको भिडियो चाहिँ मैले धेरै लामो भन्न चाहिनँ, किनकि घट्ने क्रममा छ नेप्से। माथि जान्छ भने टार्गेट यही नै सेम हो सबै चिजको, तल आउँछ भने यसको चाहिँ 111, माथि जान्छ भने 124 इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको 13,066 तल आउँछ भने माथि जान्छ भने 14,631 पहिलो टार्गेट। अर्को छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ पनि तपाईँको रिसेन्ट लो 7453 तल आएको खण्डमा माथि जान्छ भने 8317 पहिलो टार्गेट र यसमा चाहिँ म्याक्डीले सेल सिग्नल दिइसकेको छैन र यो सायद ब्याक हुनसक्छ यहीँबाट पनि। अर्को छ तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि यहीँबाट ब्याक हुनसक्छ। टार्गेट 5745। यहाँबाट ब्याक भएन भने यो चाहिँ तपाईँको एकदम स्ट्रङ बाइङ थियो त्यतिखेर, यो जोनसम्म आउन सक्ने देखिन्छ, जुन चाहिँ यही जोनलाई लिन मिल्छ हामीले। यहाँसम्म भनौँ न 4954। अर्को तपाईँको नन लाइफ। नन लाइफ पनि तपाईँको रिसेन्ट लोसम्म आउन सक्छ, 12,388 टार्गेट, रिसेन्ट हाई 13,746। यो पनि म्याक्डी अरू सबै चिजबाट यसमा पनि सेल देखायो। अर्को रहेको छ other index. Other index all time high break गरेर आएको हुनाले यो तपाईँको 2415सम्म आउन सक्छ, यानि कि यहीँबाट पनि ब्याक हुनसक्छ। इनकेस तल आयो भने 2415सम्म चाहिँ आउने देखिन्छ अदर इन्डेक्स, टार्गेट 2829। अर्को छ तपाईँको लास्ट ट्रेडिङ इन्डेक्स। यो चाहिँ बाइङ नै बन्न सक्छ, तल आयो भने बाइङ नै हेर्नु होला। 3955 टार्गेट, यो माथिल्लो हाई चाहिँ फर्स्ट टार्गेट 5062। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेप्से भन्दा पनि मार्केट घट्नलाई नै बढ्ने हो र बढ्नलाई नै घट्ने हो भने जस्तै अब घट्दै गर्दा प्रफिट बुक गरेर चाहिँ तपाईँ बस्नु पऱ्यो क्यासमा। अब यहाँ तल आउँदाखेरि जब यहाँ बाइङ अपर्च्युनिटी बन्न खोज्छ तब मात्रै बाइङ गर्नु पऱ्यो, त्योभन्दा अगाडि इन्ट्री गर्नु भएन, वेट एन्ड वाचमै बस्नु पऱ्यो। र सबै सब इन्डेक्समा सेम सिनारियो देखिएको छ आज, नेप्सेदेखि लिएर भएभरको सबै सब इन्डेक्समा। त्यसैले आत्तिएर बाई आत्तिएर सेल गर्नु हुँदैन। प्रपर बाई सिग्नल र सेल सिग्नल नबनेसम्म चाहिँ बाई अथवा सेल डिसिजन गर्नु भनेको चाहिँ घातक हुनसक्छ। र नेप्से घट्दै गर्दाखेरि अब चाहिँ बाइङ अपर्च्युनिटी खोज्नुपर्छ है, अब बेचेर भाग्ने होइन, बाइङ अपर्च्युनिटी खोज्ने टाइम हुनसक्छ। आजको नेप्से अपडेट यति नै, हस्त धन्यवाद।